ऐश कर ले मुसाफिर, ये जिंदगी फिर ना मिलेगी। जिंदगी अगर मिल भी गई तो ये जवानी फिर ना मिलेगी।
Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी कहाँ जाँदैछौँ?
के भन्छ यार, ओइदो के ओइदो ओइदो बोटानी बोटानी।
यो क्रुज चढेर आज चाहिँ हामी टक्क जाँदैछौँ वेदोतिर, यता यो उता समुद्र टापुतिर। टिकट लिइसकेको छ टक्क होइन। लास्ट टाइम पनि आएको थियो हामीले, यो टिकट नपाएर हामीले छुटेको थियो। योचोटि चाहिँ आइयो, हामी चढेर जाँदैछौँ एकछिन। अहिले 11:30 भयो, 12 बजेको छ टिकट। ट्याक्क तपाईँहरूलाई देखाउने छ है त, अब कहाँ कहाँ गइन्छ, कस्तो छ ठाउँ होइन।
एकदम एकदम अब जाने हो, उठ्ने हो, आउने हो।
फाइनली हामी चढ्ने बेला हुन लाग्यो। अब 10-15 मिनट बाँकी छ। अब लाइनमा यहाँ सबै लाइनमा बस्नलाई रेडी, लाइनमा है लाइनमा। ल फाइनली जसमा यो हो। ल फाइनली हामी आइयो, यहाँ यस्तो छ।
अहिले माथि उलिहाल्ने हो।
ल साथीहरू, फाइनली हामी चाहिँ अब क्रुजमा चढिसकेका छौँ है। ल साथीहरू यता बस्नु भएको छ, यता हामी। ल अब हामी जान्छौँ टापुतिर, वेदो टापुतिर। Wow, ultimate view. चराहरू पछाएको यहाँ। टापु टापु हेर नि, लडीबडी खेलेको ठुलो अनि ओसियन टापुमा त जहाजहरूलाई त्यस्तै बनाउँछ, यस्तै यस्तै। चराहरू बसिरहेको छ त्यहाँ। अल्टिमेट भ्यू, अल्टिमेट भ्यू, पैसा असुल।
제가 십자동굴에 한 진입을 했다가 잠시 진입을 했다가 나오고 나오겠습니다.
यो टापुलाई बाई बाई गर्दै हामी चाहिँ लाग्यौँ अर्को टापुतिर।
오른쪽 앞쪽으로 보시면 우뚝에 솟아있는 바위가 보이는데 저 바위는 해금강의 두꺼비 바위입니다.
यस्तो छ है, यहाँ रमाइलो भइरहेछ साथीहरू अगाडि।
두꺼비 한 마리가 물 위에 앉아서 오른쪽이 해금강을 감싸는 것이 가지고 바라보고 있는 모습을 그런데 옛날에 우리의 사실에서 올라가는 이 두꺼비 바위를 보고 정성껏 밀었더니 두꺼비 같은 아들을 낳았다는 전설이 있습니다.
आँखाले नभ्याउने समुद्रको त्यो पर्छ है उता चाहिँ फेरि। लडिन भइहाल्यो, हल्लाएर है भयो।
예.
हो जाउँ न त ल। चढाडी ल हामी चाहिँ अगाडि जान्छौँ है त, अगाडि यहाँबाट अगाडि गएर हेरौँ कस्तो रहेछ। अगाडि त लास्टै हावा हानिरहेको छ त।
오른쪽으로 보이는 이 모습이 해금강의 정면 모습입니다.
ओहो यहाँ रहेछ नि त अनि। ओहो ल ल ल, इन्जोय enjoy enjoy.
꼭대기를 바라보시면 봉우리가 세 개로 나누어지고 있는데 옛날 저 세 봉우리마다 신이
खाली आयो मान्छे बिना गइरह्यो कि बसिरह, यहीँ बसिरह होइन रे कि गइरह्यो?
गएको होइन रे।
बसिरह अरे।
फाइनली हामी वेदो आइपुग्यौँ। फाइनली हामी वेदोको टापुमा आइपुग्यौँ है त टक्कै। अहिले चाहिँ ठ्याक्कै 1 बजेर 2 मिनट गयो। हामी 12 बजे हिँडेको, ठ्याक्कै 1 घन्टामा वेदो टापुमा ल्याइपुऱ्यायो। यसमै चढेर आएको हामी चाहिँ टक्क। अब यहाँ वेदो टापुमा के कस्तो छ हेरौँ, एक्सप्लोर गर्नेछौँ है त। ल वेदो बोटानिया यस्तो छ यहाँ चाहिँ। ल यता समुद्र, यता टापु, यता गार्डनहरू बनाएको छ, घुम्ने ठाउँहरू बनाएको छ। खतरा खतरा चढेर जानुपर्छ यहाँ।
के रहेछ?
के के कोर्सहरू होला यता चाहिँ।
होइन याद भएन
ल खतरा फाउन्टेन रहेछ, खतरा फाउन्टेन छ यो पानीको। Ice cream, ice cream, bamboo garden, wow. यहाँ चाहिँ ल ल ल ल यस्तो छ यहाँको। वाउ, कस्तो हुँदैछ त फिलिङ? यहाँसम्म आउँदा कस्तो लाग्दैछ? सबै समुद्रमा पाउने, मरुभूमिमा पाउने सिउहरू है, क्याक्टसहरू ल। Second fountain.
तपाईँ चाहिँ आफ्नो मोबाइल राख्नु, चार्ज पनि सिधै होला यता। उता
कस्तो भइरहेछ त सर यहाँसम्म आउँदा कस्तो भइरहेछ? हो तपाईँलाई हो। ल यहाँ चाहिँ यस्तो छ, यहाँ सर हान्नुहुन्छ, कस्तो भइरहेछ सर यहाँसम्म? ल फाइनली हामी वेदोको माथि आइपुगेका छौँ है। ल यहाँ यस्तो फुलको गार्डन छ होइन। अब यहाँ सबको आफ्नो आफ्नै फोटोसुटहरू चल्दैछ। ल वा अल्टिमेट अल्टिमेट भ्यू।
त्यो राख्नु, त्यो चाहिँ चार्ज
यता फोटो खिच्नु फोटो खिच्नु भनेर आए।
चार्ज
घुमघाम चाहिँ चलिरहेछ है। ल फोटो खिचाइ भइरहेछ, ल रमाइलो भइरहेछ होइन। ल यता यहाँ ल है ल सरहरू। यहाँ चाहिँ कफी सप रहेछ, कफीहरू पाउँछ। वाह कस्तो दामी गार्डन, फुलै फुलको यस्तो। यता पनि पुरै गार्डनै गार्डन छ, फुलै फुल छ। वाह छिन्छ। ल यस्तो देख्न सक्नुहुन्छ यहाँ गार्डनहरू यस्तो दामी। यहाँबाट त खतरा देख्दो रहेछ त भ्यू है सर। कस्तो देखिरहेछ त, कस्तो भइरहेछ? वाह अल्टिमेट। यहाँ चाहिँ फेरि पुरै बन्दैछ गार्डन, यस्तो छ यहाँ। म चाहिँ उता फोटोसोटो खिच्न थालेँ, यता साथीहरू आएर यता यस्तो चलिरहेको रहेछ यहाँ, यस्तो दामी। वाउ ल है ल है ल है ल है। यतापट्टि कस्तो छ, यतापट्टि यस्तो छ। ओ my God, oh my God. लडाइदिउँ तल, झारिदिउँ, हालिदिउँ।
कहाँ सुसाइड गरेर लाने बुढा घर
म जान्छु, म जान्छु।
देशमा रेमिटेन्स घट्दैन,
यस्तो दामी ठाउँमा आएर सुसाइड गर्नु भनेको त यस्तो सुसाइड गर्नु हुँदैन। सुसाइड गर्न नपरोस्, डिप्रेसनमा नजाओस् भनेर त्यसरी घुम्न आउने हो त हो।
देशमा रेमिटेन्स घट्दैन।
सबजना आउनु होला यो ठाउँमा घुम्नलाई। वेदोमा घरमा रुममा बसेर पुरै डिप्रेसनमा भएर टेन्सनमा बस्नुभन्दा यसो घुमघाम गर्ने, मुड फ्रेस गर्ने होइन। यसरी यस्तो दामी नेचरमा हिँड्नुपर्छ। बिजोग छ बिजोग, आइफोन बोकेर पनि काम छैन, यो आइफोनको काम छैन, बरु एन्ड्रोइडको काम छ।
आज जाँदा खेलिदिन्छु म।
म अब 28 आएपछि किन्छु एन्ड्रोइड, अहिले त किन्दिनँ। ल हामी चाहिँ बाई वेदोलाई बाई बाई गर्दै, ब्युटिफुल प्यालेसलाई बाई बाई गर्दै हामी चाहिँ लाग्यो। अब यो त्यहाँ हाम्रो क्रुज चाहिँ रेडी भइसकेको छ, मान्छे चढ्न थालिसकेको छन्। अब टाइम पनि भइसक्यो। ल बाई बाई, ल बाई बाई वेदो टापु। हामी फेरि पनि फर्किन्छौँ। ल हामी लाग्यो रुमतिर, अब रिटर्न ब्याक डोङकोतिर। Bye bye. Finally आइपुग्यौँ है त
오른쪽 앞쪽 출입문 이용하신 분들 있고요. 자, 뒤쪽에 계신 분들은 뒤쪽 출입문 이용하셔서 오른쪽 옆으로 나오시면 됩니다.
डोङप्योमा।
자, 혹시 다리가 좀 불편하신 분들은 뒤로 가지 마시고요. 뒤쪽은 계단이 조금 높으니까 앞쪽으로 이동하셔서.
ब्याक। Finally हामी चाहिँ अब झरियो क्रुजबाट, अब आफ्नो आफ्नो रुमतिर लाग्नुपर्ने हुन्छ। ल आजलाई भिडियो पनि यति नै। के कस्तो लाग्यो तपाईँहरूलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। के भयो बोलिरहेको थिएँ यता थाकेर थकित भयो। ल सबैलाई बाई बाई है त। ल